हामी अगाडि जाँदै गर्दा कुकुरले एउटा ब्रोइलर, मरेको ब्रोइलर लिएर आफ्नो आहारा खोज्दै लिएर जाँदै रहेछ र त्यसको साथसाथमै यता साइडमा चिलले आफ्नो आहारा केही चराको बच्चाहरू लगेर जाँदै थियो। त्यो पनि दृश्य देख्दै हामी अगाडि बढ्यौँ। अगाडि जाँदै गर्दाखेरि जङ्गलबाट फर्किने गोठाले दाइ र भाउजूसँग भेट भयो। त्यहाँ भमरा, चरा, मौरीहरूले रस खाँदै थिए भने यतातिर तपाईँहरूले देख्नुभएको भ्यू कति राम्रो छ है, हेर्दाखेरि कति मजा आयो। तर हामीहरू त्यहाँ पुग्नको लागि धेरै सङ्घर्ष गर्नुभयो। जताततै सुन्दर हरियाली, डाँडापाखाहरूले छारिएर भरिएको यो सुन्दर हाम्रो अर्घाखाँचीको दृश्यहरू धेरै लोभलाग्दो नै थियो। मनोरञ्जन गराउनको लागि नाच्दै नाच्दै म अघि अघि, भाइ पछि पछि घुम्दै घुम्दै झन् अगाडि बढ्दै गयौँ। अब भाइ भने डराएको थिएनन्, मलाई भने सानो सानो डर लागिरहेको थियो, किनभने त्यहाँबाट खुट्टा चिप्ल्यो भने जाने देउराली खोला नै हो। आहा, कति राम्रो ठाउँ, कति राम्रो गाउँ, जति हेरे पनि मन नभरिने, हेरिरहँ रहँ। हामीहरू आज आफ्नो गाउँदेखि धेरै माथि, जहाँ कहिले पनि हामी 25 वर्षसम्म गएको थिएनौँ, त्यहाँ जाँदैछौँ र त्यहाँ चत्रेबाँझा भन्दो रहेछ। त्यहाँसम्मको दृश्य तपाईँहरूलाई देखाउनेछौँ र जाने बेला बाटोमा के के हुनेछ त्यहाँसम्म तपाईँहरूलाई पुर्याउनेछौँ र बाटोमा जे जे हुन्छ त्यो दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। र आउनुहोस्, हाम्रो भिडियोमा अगाडि बढौँ। यहाँदेखि हाम्रो भिडियो सुरु हुन्छ है त। नमस्कार, म मिस्टर घर्तीकाजी यानि कि धनबहादुर घर्ती मगर सबैजनालाई नमस्ते गर्दै आजको यो भ्लगको सुरुवात गर्दैछौँ। आज यो भिडियो बनाएको 11 महिनापछि मैले फेरि दोबारा अपलोड गर्दैछु यसलाई। र यस भिडियोमा जति पनि राम्रो छ, सुन्दर छ है, लगभग। र त्यहाँ हामी बसेर केही क्रम कुरा गरेर अगाडि बढ्दै कुरा गर्दै जाँदै थियौँ र बाटोमा भाइले केही कुरा गर्न खोज्दै थिए, तर त्यहाँ केही कुरा बुझिएको थिएन। त्यस कारणले मैले ब्याकग्राउन्ड भोइस राख्न बाध्य भएँ। र हामी अगाडि जाँदै गर्दा कुकुरले एउटा ब्रोइलर, मरेको ब्रोइलर लिएर आफ्नो आहारा खोज्दै लिएर जाँदै रहेछ र त्यसको साथसाथमै यता साइडमा चिलले आफ्नो आहारा केही चराको बच्चाहरू लगेर जाँदै थियो। त्यो पनि दृश्य देख्दै हामी अगाडि बढ्यौँ। र हामीहरू बाटोमा जाँदै गर्दा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँदेखि देखिएको झाँक्रीशाला कति सुन्दर देखिएको छ। त्यहीदेखि पारी औवाल फलामखिली हुँदै हेर्दै हेर्दै हामीहरू अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा एकजना दाइले आफ्नो घरको अगाडि सर्प मरेको भेटाउनु भएको रहेछ। अनि भाइले पनि ल मलाई फोटो खिचिदिनु न है भन्दै उसले पनि सर्प छोपेर घरि हातमा लिन्छ त घरि झुन्ड्याउँछ गर्दै अगाडि बढ्यौँ। र त्यहाँ दाइले माथि दुलो छ भाइ, त्यहाँनिर राख्ने हो भन्दै हुनुहुन्थ्यो र हामीहरू त्यो लगेको देख्दै अगाडि गयौँ। त्यहाँदेखि गाउँहरू, आफ्नो गाउँ ठाउँ अनि आफ्नो जन्मस्थल हेर्दै हामी अगाडि बढ्दै थियौँ र त्यहाँदेखि झन् राम्रो, जति माथि गयो त्यति राम्रो भ्यू देखिँदै गइरहेको हुनाले हामीहरू लोभिँदै गएका थियौँ र अझै अगाडि बढ्दै जाउँ है त भन्दै थियौँ।
चाहिँ नि यो है सिनेमेटिक त के यस्तो छ। सो यहाँ चाहिँ अब हाम्रो गाउँहरू चाहिँ धेरै तल देखिन्छ र वहाँबाटदेखि चाहिँ यस्तो लाग्थ्यो कि यतातिर चाहिँ बाटो नै छैन जस्तो लाग्थ्यो है।
र थोरै अगाडि जाँदै गर्दाखेरि जङ्गलबाट फर्किने गोठाले दाइ र भाउजूसँग भेट भयो। उहाँहरूले जङ्गलबाट गोरु फर्काउँदै हुनुहुन्थ्यो भने हामी जङ्गलतर्फ जाँदै थियौँ र उहाँलाई सोध्यौँ कता गएर आउनुभयो। उहाँहरूले हाँस्दै भन्नुभयो कि हामी जङ्गलबाट गोरु हेरेर आउँदैछौँ र हामी त्यही कुरा गर्दै गर्दा अगाडि बढ्दै गयौँ। त्यही कुराहरू गर्दा गर्दा मेरो खुट्टा चिप्लियो र म थोरै मुनिबाट गएर अठिएँ। त्यहाँ समूह रहेछ र म बाँचेँ। यदि म त्यहाँबाट खसेको भए सायद म पँधेर गएर नै हुन्थ्यो होला।
रहेको छ कि एकदम बेस्ट केही लागिरहेको छैन। अब गाई बाख्रा आउने बेला भइसक्यो। धेरै त अहिले पनि जान्छन् गाई बाख्राहरू?
अरू छैनन्।
अरू छैनन् है।
हामीहरू आफ्नो गाउँ देखाउँदै अनि उपल्लो गाउँ लगायत झाँक्रीशाला औवालहरू देखाउँदै देखाउँदै बिस्तारै अगाडि बढ्दै थियौँ। र थोरै अगाडि बढ्दै जाँदा केतुकी फुलेको रहेछ। त्यहाँ भमरा, चरा, मौरीहरूले रस खाँदै थिए भने यतातिर मेरो भाइ पनि बचपन देखाउँदै चराहरूलाई जिस्काउँदै चलाइरहेको थियो। त्यहाँदेखि जति अगाडि बढ्यो त्यति नै रमाइलो र राम्रो मजा आइरहेको थियो र हामीहरू अगाडि बढ्दै गयौँ। जति अगाडि गयो त्यति नै रमाइलो भइरहेको छ भन्दै भाइलाई सल्लाह दिँदै अगाडि बढ्दै थियौँ। त्यहाँदेखि तपाईँहरूले देख्नुभएको भ्यू कति राम्रो छ है, हेर्दाखेरि कति मजा आयो। तर हामीहरू त्यहाँ पुग्नको लागि धेरै सङ्घर्ष गर्नुभयो। घुम्दै घुम्दै गयौँ, थकाइ मेट्दै मेट्दै गयौँ। बाटोमा गोठालोसँग भेट भयो। आकाशमा लागेको कालो बादल, हरियाली जताततै अनि मनमा एउटा भिडियो बनाउने सोखको अगाडि हामीहरू अगाडि बढ्दै गयौँ। निलो आकाश, कालो बादलको छहारीमुनि हामीहरू भिडियो बनाउँदै र गाउँघरको त्यो घाँस, हरियाली, डाँडाकाँडाहरू हेर्दै रमाउँदै रमाउँदै अगाडि जाँदैछौँ। जताततै सुन्दर हरियाली, डाँडापाखाहरूले छारिएर भरिएको यो सुन्दर हाम्रो अर्घाखाँचीको दृश्यहरू धेरै लोभलाग्दो नै थियो। हामीलाई लहनाउँदै अगाडि तान्दै थियो। बल्ल तल्ल हामीहरू बिस्तारै बिस्तारै आफ्नो गाउँदेखि माथि परा जहाँदेखि एउटा सुरुवातमा भिडियो देखाएको थियौँ त्यो परासम्मको छेउको परासम्म पुगियो र त्यहाँदेखि अब डरलाग्दो बाटो काट्नुपर्ने हुन्छ। यहाँ मैले जहाँदेखि म भिडियो बनाइराखेको छु यहाँदेखि केही समय पहिला, धेरै साल पहिला कोही मान्छेहरू बित्नुभएको थियो अरे खसेर भन्ने सुन्न आउँदाखेरि झन् जिरिङ्गाङ भयो र हामीहरू यही परादेखि तै होला भन्दै हामीले अन्दाज लगाउँदै त्यो पराको हामीहरू घुम्दा घुम्दै धेरै माथि आइपुगेको हुनाले जताततै डाँडै डाँडादेखि हरियाली, आकाश निलो भएको देखियो। झन् मन लोभिँदै हामी अगाडि बढ्दै गयौँ। भाइले त्यहाँ एकैछिन थकाइ मेटेसँगै हामीहरू अगाडि बढ्दै गयौँ, अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ, बढ्दै गयौँ। कुरामा केही कहानी होला, उमेरमा अझै सानी होला, मुस्कुराउने तिम्रो बानी होला, त्यही मुस्कुराउने महलको तिमी रानी होला। जताततै हरियालीले भरिएको यो ठाउँले हाम्रो मन अझै लोभ्याउँदै गयो। हामीहरू अझै अगाडि बढ्दै गयौँ। जति अगाडि हेऱ्यौँ त्यति राम्रो हुँदै गइरहेको थियो।
र हामीहरू चाहिँ पाल्तीसम्म जाँदैछौँ। थपकोट होइन, यहाँको कबेधारा छ है, कबेधारासम्म भिजिट गर्न जाँदैछौँ हामीहरू। कबेधारासम्म गए त्यहाँ जाने होइन हामीहरू, त्यहाँ यहाँ यता डाँडो छ त्यहाँदेखि।
हामीहरू त्यहाँ काट्ने घाँस दाउरा काट्ने हो भने त पारक बन्छ होला है भन्दै सल्लाह गर्दै अगाडि बढ्दै गयौँ। र अगाडिबाट देखिने दृश्य तपाईँहरूलाई हल्ते देउराली खोला, पातले, बाम्रो बाँझाखर्क देखाउँदै अगाडि बढ्दै गयौँ।
लेमा लेमा ले लेमा। यहाँनिर चाहिँ खै के भन्छ कुनि, यतातिर चाहिँ के भन्छ दर्शकहरूले हेर्नुभयो भने चाहिँ कमेन्ट गरिदिनु के भन्छ। र यो भिडियोहरू तिमीहरूले देख्दाखेरि चाहिँ
यहाँ देखाएसँगै हजुरहरूलाई मनोरञ्जन गराउनको लागि नाच्दै नाच्दै म अघि अघि, भाइ पछि पछि घुम्दै घुम्दै झन् अगाडि बढ्दै गयौँ। अब आउँदैछ मेन दृश्य। तपाईँहरूलाई देख्दाखेरि त गोरेटो बाटो जस्तै लाग्छ, तर त्यहाँ भने बाटो धेरै खतरनाक थियो। तर हामीहरू तपाईँहरूको लागि भनेर भिडियो बनाउँदै अगाडि बढ्दै अब फ्रन्ट क्यामेराबाट देखाउँदै गयौँ। भाइ भने डराएको थिएनन्, मलाई भने सानो सानो डर लागिरहेको थियो, किनभने त्यहाँबाट खुट्टा चिप्ल्यो भने जाने देउराली खोला नै हो। पहिला पहिला सबैजनाले गाई बाख्रा यही बाटो हिँडिहाल्ने र यही बाटो घाँस दाउरा गर्ने बाटो थियो। अब यहाँदेखि हामीहरू आफ्नो गाउँ निहाल्नेछौँ। भाइ भने खुसी थिए, किनकि उनले पहिलो फेर आफ्नो घर माथिबाट देखेको थिए र म पनि धेरै खुसी थिएँ, किनकि मेरो घर पनि त्यही माथिबाटै देखिँदै थियो। अनि भाइलाई सोधेँ,
चिच्चो त है। खतम बस्या यहाँ डाँडा रहेछ है।
तलबाट जति अप्ठ्यारो देखे पनि तर माथि चाहिँ सम्म रहेछ, बाटो पनि रहेछ। अनि हामी निहाल्दै अझै अगाडि बढ्दै गयौँ। किन नाच्दै होला, खुसीले नाच्दै होला भन्दै तपाईँले सोच्नुभयो होला, तर यो मेरो 25 वर्षदेखिको सपना थियो, आफ्नो गाउँ माथिबाट देख्दा कस्तो देखिन्छ भन्ने। र तपाईँहरूलाई साथसाथमा देखाइयो र हामीहरू अझै निहाल्दैछौँ यहाँदेखि के के दृश्यहरू देखिन्छ त भाइसँग सोध्दै कुरा
गर्दैछौँ। र लाइफमा पहिलोचोटि यहाँ चाहिँ आएको अनुभव गरिएको छ है। यत्रो वर्ष भयो होइन, 28।
आहा, कति राम्रो ठाउँ, कति राम्रो गाउँ, जति हेरे पनि मन नभरिने, हेरिरहौँ रहौँ। मेरै गाउँको पाखा पखेरु हेर्दै हामी धेरै खुसी भयौँ। यही माथिबाट हेर्नको लागि र यही राम्रो दृश्य देखेला अनि थोरै राम्रो भिडियो क्याप्चर गर्न मिल्ला भनेर हामीहरू त्यति घुमेर आयौँ। यहाँसम्म आउँदाखेरि धेरै सङ्घर्ष गऱ्यौँ। यही हाम्रो जन्मभूमि कर्मभूमि थलो हो। यहाँदेखि देखिएको तल नयाँ बसाइँ सर्न आउनुभएको उहाँहरूको घर देखिएको छ। त्यहाँदेखि यता दोकान पनि छ भन्दै भाइलाई सोध्दै थिएँ मैले।
करिब करिब 10-15 मिनट हामीहरूले आफ्नो गाउँ हेरेर मन चित्त दुईतो मर्ने जाने हेरेर अनि फर्कियौँ आफ्नै बाटो। समय आउँछ फर्कदैन, कालले कहिले पर्खदैन, बाँचे फेरि भेटौँला भन्दै त्यहाँदेखि हामीहरू घरतर्फ फर्किँदै गऱ्यौँ। हो त, बाँचे फर्किने त होला आफ्नो गाउँ हेर्ने यो ठाउँमा। अब कति सालपछि फर्किने हो त्यो पनि थाहा छैन। त्यही कुरा गर्दै दुई भाइ निस्किँदै थियौँ। अब हाम्रो विदेशतिर निस्किने प्लान पनि सक्सेस भइसकेको थियो लगभग, त्यसैले हामीहरू घुम्न गयौँ। र यो जटिल पहरोको साथमा पहिला पहिला त बाख्रा पनि हिँड्थे अरे, घाँस ल्याएर पनि जान्थे अरे, तर हामीहरूलाई धेरै गाह्रो भइसकेको थियो यहाँसम्म पुग्न। सास पनि फुल्लिएको थियो, सास पनि थुन्ने जस्तो भएको थियो। घुम्यौँ, रमाइलो गऱ्यौँ, दुई भाइले इन्जोय पनि गऱ्यौँ। सास पर्न पनि लगभग आँटिसकेको थियो, घामले पनि टाटा बाई बाई भन्दै डुब्न आँटिसकेको थियो। र यहाँदेखि अब लास्ट हेरौँ आफ्नो गाउँ भनेर फेरि म फर्केर त्यतै हेरेँ अनि आफू आएको बाटो देख्दा पनि डर लाग्यो।
मैले चाहिँ यत्तिकै डर लागेर पनि सास बढिरहेको छ कि तलबाट देखाउँला मैले कस्तो छ भनेर है। हामीहरू चाहिँ यहाँदेखि आएको है, यहाँ यो पुरै भिजिट गरेर यहाँसम्म गएको थियौँ। यहाँ गए सँगसँगै अब चाहिँ यहाँ।